हेर्दै जाने हो भनेदेखि अब तपाईँको त्यो चाहिँ कतिपय सर म्याडमहरूको ग्याप नभएको सर म्याडमहरूले त एक लेभलको तयारी गर्नुभएको छ, फोहोर फरारदेखि तयारी गर्दै गर्नुभएको साथी सर म्याडमहरूको अलिकति लेभल माथि पनि हुन्छ। यद्यपि अब फेरि तपाईँ कहाँबाट भेट्नुहुन्छ होइन, त्यहाँ चाहिँ कति सिट सङ्ख्या छ, कति प्रतियोगीहरू हुनुहुन्छ भन्ने सन्दर्भले पनि अलिकति अर्थ राख्छ। अब फेरि माध्यमिक र निम्न माध्यमिक तहमा तपाईँहरू स्थायी हुँदाखेरि होइन, स्थायी हुने सन्दर्भमा आफ्नै विषयको साथीहरूसँग भिड्दै हुनुहुन्थ्यो भने, प्रतिस्पर्धा गर्नुभएको थियो भने अब यहाँनिर गइसकेपछि अब अलिकति तपाईँले आफ्नो विषयभन्दा अब बाहिर गएर सबै विषयका साथीहरूसँग अब भिड्नुपर्ने हुन्छ है। त्यसो हुनाले कम्पिटिसन अलिकति टफ छ र हाम्रो बढुवा प्रणालीको त्यो सोपान पनि अलिकति के छ, साँघुरो छ। त्यो लिखित प्रतिस्पर्धाबाट जम्मा हाम्रो चाहिँ 25% मात्रै हामी प्रतिस्पर्धा गर्न पाउने हो, अरू उतातिर जान्छ। त्यसै पनि तपाईँको हाम्रो द्वितीय श्रेणी र प्रथम श्रेणीका लागि सिट सङ्ख्या चाहिँ थोरै छ। द्वितीय श्रेणी हुनलाई बरु त्यति धेरै गाह्रो छैन, प्रथम श्रेणी हुनलाई अझै टफ बनाइदिएको छ होइन। सिट सङ्ख्या नै के हुन्छ, थोरै हुन्छ। अझ बढुवा भएर अनि प्रथम श्रेणी भइसकेपछि प्रथम श्रेणी हुनुभएको सर वा म्याडम रिटायर नभइन्जेलसम्म उहाँले त्यो कोटा चाहिँ रिजर्भ गरेर बस्नुहुन्छ होइन। त्यसो हुँदाखेरि त्यो अलिकति सङ्कुचित खालको छ। जे होस् अब हामीले यो विद्यमान जुन चाहिँ संरचना छ त्यसलाई स्वीकार गरेर हामी अगाडि बढ्नुपर्छ। अब माध्यमिक र निम्न माध्यमिक तहको हकमा चाहिँ अलिकति दरबन्दी चाहिँ त्यहाँ चाहिँ कम भएको होइन र प्राथमिक तहमा चाहिँ दरबन्दी धेरै भएको भनेर त्यो अलिकति रिस्ट्रक्चर पनि गर्दैछ होइन सरकारले, तपाईँहरूले सुन्नु भएको छ। र यो वर्षको प्राथमिक तहको विज्ञापन पनि अलि स्थगित गरेको अवस्था छ होइन। त्यसो भएको हुनाले अब मावि निमाविमा अब अर्को एक वर्ष त लागिहाल्छ होइन। यो आउने इक्जामभन्दा पछाडि त अलि कति सिट बढ्ला त्यहाँनिरको दरबन्दी बढिसकेपछि, तर फेरि त्यो कुर्दै गर्दाखेरि फेरि अर्को वर्ष नियुक्ति हुनुभएको साथीहरू पनि आउनुहुन्छ होइन, प्रतिस्पर्धा बढ्छ। त्यसो भएर अहिले नै कसरी चाहिँ त्यो परीक्षामा चाहिँ हामीले सफलता हासिल गर्ने भन्ने सन्दर्भलाई अलिकति तपाईँहरूले महत्त्वपूर्ण ढङ्गले चाहिँ अभ्यास गरेर त्यसलाई चाहिँ अलिकति मेहनत गरेर तपाईँले आफ्नो तर्फबाट चाहिँ 100% दिएर कसरी तयारी गर्ने भन्ने सन्दर्भमा चाहिँ हामी तपाईँहरूलाई चाहिँ परीक्षामा अलिकति फोकस गराएर तयारी गराउनेछौँ। यो तयारी गर्दै गर्दाखेरि तपाईँहरूले के कुरा ख्याल गर्नुपर्छ भने तपाईँहरू अब दक्ष हुनुहुन्छ कि हुनुहुन्न भनेर जाँच्ने खालको परीक्षा होइन है, तपाईँहरू चाहिँ एक्सपर्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने हो होइन। यो विद्यालय क्षेत्र सुधार योजनाले होइन के भनेको थियो, नवप्रवेशी शिक्षक, अनुभवी शिक्षक अनि निपुण शिक्षक अनि त्यसरी विशेषज्ञ शिक्षक भनेको थियो होइन। तपाईँ के भइसक्नुभयो अब? तपाईँ चाहिँ नवप्रवेशी होइन, तपाईँले अनुभवी पनि होइन, अब अनुभव पनि हासिल गरिसक्नुभयो र अब तपाईँ निपुण वा चाहिँ दक्ष वा तपाईँ एक्सपर्टतिर लाग्दै हुनुहुन्छ होइन। त्यो जाँच्ने हो। त्यो जाँच्ने भनेको चाहिँ अब सामान्य विषयवस्तुको ज्ञानका कुराले मात्रै भएन, त्यो त तपाईँहरू सेवा प्रवेशमै दिइसक्नु भएको छ। त्योभन्दा अलिकति माथि उठेर अलिकति विश्लेषणात्मक होइन, अब परिचयात्मक खालको होइन, स्मरण गरेर लेख्ने खालको होइन, परिभाषा दिएर लेख्ने खालको प्रश्नहरू तपाईँहरूलाई अलिकति कम मात्रामा सोध्छन् है। अब अलिकति विश्लेषण गर्ने, अलिकति समीक्षा गर्ने, अलिकति मूल्याङ्कन गर्ने र अलिकति तपाईँले त्यो कक्षा कोठाको शिक्षण सिकाइका सन्दर्भमा कसरी तपाईँले अभ्यास गर्नुहुन्छ र तपाईँले गर्नुभएको अभ्यास त्यो उत्कृष्ट खालको छ कि छैन भन्ने कुरालाई तपाईँको लेखाइका माध्यमबाट जाँच्ने गरी प्रश्नहरू सोधिन्छ होइन। त्यसका लागि तपाईँ चाहिँ त्यो क्षेत्रमा, शिक्षणको क्षेत्रमा अलिकति एक्सपर्टिज ममा छ होइन, मैले चाहिँ यो शिक्षणको सन्दर्भलाई अलिकति बुझेको छु भन्ने उद्देश्यका साथ त्यो छाप तपाईँको कपीका माध्यमबाट, तपाईँको उत्तरका माध्यमबाट त्यो छाप पारेर अब तपाईँ के गर्नुपर्ने हुन्छ, परीक्षामा सहभागिता जनाउनु पर्ने हुन्छ। त्यसका लागि चाहिँ अलिकति त्यो विषयवस्तुलाई राम्रोसँग बुझेर अनि अलिकति राम्रोसँग चाहिँ भित्रै पसेर त्यसलाई बुझेर र त्यसको चाहिँ समीक्षा गर्ने, त्यसको मूल्याङ्कन गर्ने है, त्यसलाई अलिकति माथिल्लो लेभलबाट सोच्ने काम चाहिँ गर्नुपर्छ है। त्यसका लागि अलिक फरक ढङ्गको अभ्यास गर्नुपर्छ है। अब त्यो तपाईँले हुन त फेरि तपाईँहरू धेरैजना साथीहरू, धेरैजना सर म्याडमहरू एक लेभलको तयारी गर्दै पनि हुनुहुन्छ, परीक्षा पनि एटेन्ड गर्दै हुनुहुन्छ होइन। त्यति हुँदाहुँदै पनि अलिक फरक ढङ्गले नलागिकन चाहिँ सफल हुन सकिँदैन। फेरि प्रतिस्पर्धा भनेको अलि जति पछि भयो त्यति हामीसँग चाहिँ अलि नयाँ फ्रेस साथीहरू चाहिँ आउनुहुन्छ प्रतिस्पर्धाको लागि। त्यसो भएर जति सक्दो आफ्नो चाहिँ सुरक्षित हुन पाइयो भने अनि त्यसले फेरि अब माथिल्लो लेभलमा पनि जानलाई सहयोग गर्छ होइन। फेरि अब यो सङ्ख्या बढ्दै गर्दाखेरि होइन, फर्स्ट क्लासको सङ्ख्या पनि बढ्ला, अलिकति त्यो संशोधन पनि होला होइन।
त्यसो हुँदाखेरि उच्च माध्यमिक पनि जाने स्थिति हुनसक्छ। उच्च माध्यमिक तहको लागि फेरि अर्कै छ, त्यो पनि दरबन्दीमा समेटिने अवस्था छ नयाँ शिक्षा ऐनबाट आउँदाखेरि होइन। त्यो हुँदै गर्दाखेरि हाम्रो वृत्ति विकासको अवसर चाहिँ अलिक माथिसम्म पुग्न सक्ने हुन्छ। त्यसो भएर हामी जहाँ छौँ त्यहाँबाट माथि पुग्ने प्रयास चाहिँ गरिहाल्नु पर्यो यही बेला है। अब भोलि तपाईँको मावि निमावि माविमा लाने भनेको छ प्राविको सर म्याडमहरूलाई होइन, योग्यता पुग्नुभएको सर म्याडमहरू अब सेकेन्ड क्लास फर्स्ट क्लासको लागि पहिलो प्राथमिकता दिनु हुनसक्छ माथिल्लो योग्यता हासिल गर्नुभएकोलाई होइन। अब हामी ठ्याक्कै बढुवामा गइहाल्यो भने त माथि गइहाल्ने अवस्था स्थिति सिर्जना हुनसक्छ होइन। त्यो भोलि चाहिँ नियमावलीले त्यो कुरा थप प्रस्ताव होला होइन। त्यसो भएर यो बढुवालाई चाहिँ अलिकति चाहिँ सिरियसली लिनु होला भन्ने मैले तपाईँहरूलाई अनुरोध गरेँ सबैभन्दा पहिला है। अब यो तयारीको सन्दर्भलाई हामीले कसरी कसरी अगाडि बढाउँछौँ भन्दा अलिकति अब लेख्ने सन्दर्भ अलि महत्त्वपूर्ण हुन्छ है। धेरैजना सर म्याडमहरू लेखाइमै पढाइ लेखाइमा नै हुनुहुन्छ फेरि होइन, शिक्षकमै हुनुहुन्छ। हाम्रो काम भनेकै विद्यार्थीलाई पढ्न सिकाउने लेख्न सिकाउने नै हो होइन। अब यो फेरि अरूलाई सिकाउने सन्दर्भ र आफैले लेख्नु पर्दाको सन्दर्भ चाहिँ अलिकति फरक हुन्छ है। अरूलाई सिकाउन ठ्याक्क भनिन्छ तर आफैले त्यही कुरा लेख्नु पर्दाखेरि चाहिँ गाह्रो छ। विद्यार्थीलाई योजना बनाऊ होइन, योजना बनाएर पढ भन्दै गर्दाखेरि पनि आफैले अब फेरि योजना बनाएर पढ्ने, नियमित रूपमा चाहिँ त्यो अध्ययनमा संलग्न हुने भन्ने कुरालाई पनि अलिकति व्यावहारिक कठिनाइ र अलिकति हाम्रो बानीमा भएको त्यो चाहिँ बिचमा भएको त्यो ग्यापले गर्दाखेरि पनि प्रभाव पार्न सक्छ। धेरैजना हामी शिक्षक भएर जो सर म्याडमहरू काम गरिरहनु भएको छ, धेरै ठुलो सङ्ख्यामा हामी घरपायक चाहिँ जागिरमा छौँ है। त्यसो हुनाले घरपायक जागिरमा हुँदाखेरि धेरै हामी चाहिँ जागिर मात्रै होइन, हामी त त्यहाँ समाज छ होइन, हाम्रो त्यहाँ परिवार छ होइन, अरू धेरै त्यहाँ पक्षहरू छन् होइन, सामाजिक संरचनाहरू छन्, सामाजिक राजनीतिक अरू निकायहरू संस्थाहरू छन्, त्यहाँ हाम्रो संलग्नता छ, प्रतिनिधित्व छ, त्यहाँ हाम्रो दायित्व छ, जिम्मेवारी छ होइन। ती सबै कुरालाई ब्यालेन्स गरेर पढ्नका लागि अलिकति चुनौतीपूर्ण कार्य नै हुन्छ है। धेरैजना सर म्याडमहरूका लागि पढ्नका लागि समय निकाल्ने, अब भन्नुहोस् आफ्नो व्यक्तिगत जीवनका लागि समय निकाल्ने भन्ने कुरा पनि चुनौतीपूर्ण। त्यसो भएर अब सबभन्दा चाहिँ आफ्नो व्यक्ति विकासको सन्दर्भ पनि एउटा महत्त्वपूर्ण पाटो भएको हुनाले अलिकति अन्य पक्षहरूलाई त्याग गरेर तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, समय निकाल्नुपर्ने हुन्छ। यसका लागि अब हाम्रो यो द्वितीय श्रेणी, जस्तो यो प्राथमिक तहको द्वितीय श्रेणी छ यो। अब यो तपाईँहरूले हेर्नु है, प्राथमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तह तिनवटै श्रेणीको सर म्याडमहरू हुनुहुन्छ र तपाईँहरूले कोर्स हेर्नुभयो भने पनि धेरै कोर्सको पार्टहरू चाहिँ मिल्छ है, अनि केही फरक पनि हुन्छ। हामी पछि विज्ञापन भइसकेपछि चाहिँ हामी फेरि सेपरेट पनि गर्छौँ। अहिले चाहिँ हामीले कमन पार्टलाई अलिकति डिस्कसन गरेर लैजान्छौँ है, त्यो कुरा पनि ख्याल गर्नुहोला। र यो कोर्स चाहिँ हाम्रो युनिटहरू सबै एउटै छन्, युनिटमा भएका विषयवस्तुहरू धेरै चाहिँ एउटै छन् है। जस्तो पाठ्यक्रम पाठ्यपुस्तक विश्लेषण गर्नु पऱ्यो भने सम्बन्धित तहकै गर्नुपर्छ भन्छ। अनि त्योभन्दा बाहेक चाहिँ अरू केही पक्षहरू प्राविमा भन्दा निमाविमा अलि धेरै, निमाविमा भन्दा माविमा अलि धेरै त्यसरी चाहिँ राखेको छ। द्वितीय श्रेणीमा भन्दा प्रथम श्रेणीमा अलि धेरै विषयवस्तु राखेको छ भन्ने कुरा तपाईँहरूले जान्नु पर्यो है। अब यहाँ पूर्णाङ्क चाहिँ 100 र उत्तीर्णाङ्क 40 भनेको छ, यो सबै विषयको लागि भइहाल्यो। यो उत्तीर्णाङ्कले त सरकार राखेन, किनभने पास हुने फेल हुने कलेजको जस्तो इक्जाम भएन होइन, त्यो कुरा तपाईँहरूले जान्नुभएकै छ। ल हेर्नुहोस्, अब यहाँ थोरैमा एकैछिन मात्र चर्चा गर्छु अनि तपाईँहरूलाई अलिकति आज हामी कन्टेन्टमै पनि प्रवेश गरौँ भन्ने छ। यो नेपालको राष्ट्रिय शिक्षा प्रणाली भन्ने छ होइन, सङ्घ प्रदेश स्थानीय। अब यो अलिकति तपाईँहरूको चाहिँ शिक्षाको प्रणालीका सन्दर्भमा छ। यो अब कक्षा कोठाको रिफ्लेक्सनमा का कुराहरू यहाँ आउँदैन है। यहाँ चाहिँ के कुरा आउँछ भने नेपालको शिक्षासँग सम्बन्धित भएको होइन, जस्तो चाहिँ सङ्घीय स्वरूपको शिक्षाको कुरा, शिक्षक सेवा आयोगको कुरा, अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप, अनि स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन, यो मातृभाषा सहितको कुरा होइन, अनि शिक्षाको राष्ट्रिय उद्देश्य, तहगत सक्षमता, यो चाहिँ जुन जुन तह पढ्नुहुन्छ नि तपाईँहरू त्यही आफ्नो तहको चाहिँ पढ्नुपर्छ। माथिल्लो तह भने चाहिँ माविभित्र तलका सबै पर्ने हुनाले अब त्यो पढ्नु पऱ्यो फेरि होइन। नेपालको प्राथमिक तहको सर म्यामहरूले चाहिँ प्राथमिक तहको मात्रै पढ्नु पऱ्यो भन्ने विभिन्न शिक्षा आयोग र समितिका प्रतिवेदनहरू 28, 49, 55 प्राथमिक तहको मात्र त्यहाँ के छ प्राथमिक तहका सम्बन्धमा भन्ने कुरा पढ्नुहोस् भनेको छ। अनि चालु आवधिक योजनामा शिक्षा भनेको छ, चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा शिक्षा भनेको छ, शिक्षा क्षेत्रका कार्यक्रमहरू, विद्यालय क्षेत्र विकास कार्यक्रम, विद्यालय दिवा खाजा कार्यक्रम भनेर यो भनेको छ। र यो अहिलेको हाम्रो रिसेन्ट योजना पनि पढ्नुपर्छ होइन, विद्यालय शिक्षा क्षेत्र योजना भन्ने छ होइन। यो क्षेत्र विकास चाहिँ अगाडिको भयो, यो अहिले सकिसक्यो। र दिवा खाजा कार्यक्रमको बारेमा पनि अध्ययन गर्ने भनेको छ। ल अब हेर्नु है त, यहाँनिर पढ्दै गर्दाखेरि धेरै टपिक्सहरू, जस्तो यहाँ दोस्रोमा जाउँ होइन, दोस्रोमा गयो भने संवैधानिक कानुन शिक्षासँग सम्बन्धित सबै कानुनहरूको बारेमा पढ्ने भनेको छ यसले होइन। शिक्षा यो संविधानदेखि लिएर अनि त्यस पछाडि चाहिँ यो शिक्षा ऐन नियमावली, अनि शिक्षा सेवा आयोग नियमावली, स्थानीय सरकार सञ्चालन ऐन, यो शिक्षासँग सम्बन्धित पाटो, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75, अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 77, विद्यालय शिक्षा सम्बन्धी सङ्घ प्रदेश स्थानीय तहको कानुनी जिम्मेवारीको प्रयोगको अवस्था भनेको छ। हो, यो भयो। अनि त्यस पछाडि तपाईँ अब अरू चाहिँ अलिकति कन्टेन्टसँग सम्बन्धित छ, जस्तो यहाँनिर हेर्दाखेरि पढाइ अलिकति बृहत ढङ्गले तपाईँहरू जानुपर्छ। हेर्नु त धेरै शिक्षा ऐनका सन्दर्भहरू छन्, अब नियमावलीमा कति पढ्ने होइन, अनि ऐन अलिक छोटो छ बरु होइन, निःशुल्क शिक्षा ऐन छ, नियमावली छ, यस्ता नीतिगत तथ्यहरू र यस्ता शिक्षाका यस्ता पक्षहरू छन् र केही चाहिँ यस्ता नीतिगत कुरा होइन, शिक्षाको चाहिँ ऐन कानुनसँग सम्बन्धित पक्षहरू छन् भने अब कोही चाहिँ फेरि कोर कन्टेन्टका कुराहरू पनि छन् है। तपाईँ त्यसो युनिटबाट जानुभयो भने अलिकति यो चाहिँ अलिक व्यवहारिक पाटै छ होइन, विद्यालय समुदायको सहभागिताका सन्दर्भहरू यो तपाईँहरूले अलिक कम पढ्नु भएको सन्दर्भ पनि हो र यो चाहिँ अलिकति व्यवहारिक पाटो तपाईँले विद्यालयमा अभ्यास गर्दाखेरि चाहिँ त्यो अभ्याससँग चाहिँ सरोकार राख्ने पक्षहरूका कुराहरू छन्। अब यहाँ अब चौथोमा जानुभयो भने यो पनि अलिकति व्यवहारिक पाटो पनि छ, यसमा पनि कन्टेन्टका कुरा भन्दा पनि तपाईँले विद्यालयमा शैक्षिक योजनाका कुरा होइन, अनि त्यस पछाडि चाहिँ विद्यालय शिक्षाका योजनाहरू, विद्यालय सुधार योजना, गाउँ तथा नगर शिक्षा योजनाको कुरा छन् होइन, शैक्षिक योजना, सामाजिक न्याय समावेशीकरण, विद्यालय व्यवस्थापनको अवस्था समस्या भन्दा यो पनि अलिकति व्यवहारिक खालको है, तपाईँले कोर कन्टेन्टका कुराहरू छैन यहाँ पनि है। अब यहाँ हेर्नुभयो भने कक्षा कोठाको व्यवस्थापनलाई हेर्नु त, कक्षा कोठामा अब तपाईँ व्यवस्थापन गर्दाखेरि कसरी गर्नुहुन्छ, कक्षा व्यवस्थापन के हो, भौतिक शैक्षणिक सामग्रीको व्यवस्थापन, कक्षा सजावट, शैक्षणिक व्यवस्थापन, विविधता व्यवस्थापन होइन, यी शैक्षणिक योजनाका कुरा, अनि त्यस पछाडि बुक कर्नर तथा पुस्तकालय व्यवस्थापन, कक्षा कोठाको सिकाइ व्यवस्थापन र अतिरिक्त सहकार्यकलाप, विद्यार्थी सक्रियता परिचालन होइन, बाल क्लब, यस्ता कुराहरू छन्। यो पनि एकदमै व्यवहारिक कोर कन्टेन्टका कुरा भन्ने चाहिँ छैन, अलिकति कक्षालाई तपाईँले चाहिँ कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने पाटो छ है। अब हामीले अर्को च्याप्टरमा हेऱ्यौँ भने त बाल मनोविज्ञान तथा सिकाइ। ल अब यहाँनिर तपाईँले हेर्नुभयो भने पनि यसमा पनि हेर्नुहोस् है त, यसमा पनि शैक्षणिक प्रक्रियामा बाल विकासको उपयोग अनि सिकारुको सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, यो अलिकति चाहिँ थ्योरिटिकल जस्तो छ, यद्यपि यो व्यवहारमा लागू हुने सन्दर्भ नै हो। विद्यार्थीहरूलाई उत्प्रेरणा जगाउने उपाय, अब उत्प्रेरणा के हो, प्रकार हो होइन, के हो, परिभाषा प्रकार भन्नेतिर तपाईँलाई इङ्गित गर्यो भने यसले के भन्छ, कसरी उत्प्रेरणा जगाउन सकिन्छ भनेर भन्यो है। अब यहाँ हेर्नुभयो भने बाल मैत्री विद्यालयको अवधारणा अलिकति सैद्धान्तिक कुरा पढ्नु पऱ्यो, नत्र यो पनि बाल अधिकारका सन्दर्भहरू हामीले शिक्षण गर्दाखेरि ख्याल गर्नुपर्ने कुराकानी रह्यो है। अब त्यस पछाडि अर्को हेर्नुभयो भने पाठ्यक्रम र पाठ्य सामग्री। ल हेर्नु त, अब यहाँनिर तपाईँले हेर्नुभयो भने अब पहिला तपाईँ स्थायी हुँदाखेरि तपाईँले गर्नुभएको तयारी के थियो, पाठ्यक्रमको अवधारणा थियो, त्यहाँ शाब्दिक अर्थ होइन, अर्को अर्थ, अनि त्यस पछाडि तपाईँ चाहिँ सङ्कुचित अर्थ, व्यापक अर्थ भनेर पढ्नुभयो, परिभाषाहरू याद गर्नुभयो होइन, त्यो पाटो थियो यहाँनिर। अब त्यो पाटोलाई यसले इङ्गित गरेन, सम्बन्धित आफ्नो तहको, तपाईँ जुन तहमा अध्ययन गर्नुहुन्छ त्यो तहको पाठ्यक्रमको विश्लेषण गर्न पर्यो, पाठ्यपुस्तकको विश्लेषण गर्न पर्यो, पाठ्यपुस्तक बिना कसरी अध्ययन गर्ने होइन, बहु पाठ्यपुस्तक भनेको के हो होइन, शिक्षाका लागि शिक्षण निर्देशिकाको प्रयोग कसरी गर्ने, सन्दर्भ र स्रोत सामग्रीको प्रयोग भनेको छ, प्रयोग कसरी गर्ने, किन गर्ने, प्रयोगको अवस्था के छ, तपाईँले कुन रूपमा गर्नुहुन्छ, अहिले विद्यालयमा भइराखेको प्रयोगलाई अझै प्रभावकारी बनाउन के गर्ने, यसरी हो प्रश्न सोध्ने। शिक्षक निर्देशिकाको परिचय दिई भनेर प्रश्न सोध्दैन है। त्यसो भएर अलिकति माथिल्लो लेभलबाट तपाईँहरूले सोच्नु पर्यो।
सायद हामीलाई दिनु पर्न कि जस्तो लागिरहेछ। आज त के भएन, हाम्रो क्लास त 8 8:30 बजी 9 बजी पनि हुन्छ कहिले काहीँ। तर जाने बेलामा बन्द गरेर जानु, निस्किने बेला हामी बन्द गरेर जान्छौँ क्या, त्यसो गर्नु पर्ला।
Sir Hussain sir,
कति बजी त्यो यो हुने हो?
हाम्रो त क्लास 8।
hello hello sir, mute गर्नु होला है।
Okay okay.
ल यो पाठ्यक्रम प्रभावकारी कार्यान्वयन, शिक्षकको भूमिका के हुन्छ पाठ्यक्रम कार्यान्वयनमा भन्ने सन्दर्भको कुरा छ। स्थानीय पाठ्यक्रम निर्माण प्रक्रिया, अब अवधारणाको कुरा गर्दैन क्या यसले। हेर्नु है, यहाँनिर तपाईँले कोर्सलाई कुन पर्सपेक्टिभबाट हेर्ने भन्ने कुरा जान्नुपर्छ। अब तपाईँले किताब किन्नुहुन्छ है, किताब किन्नुहुन्छ, किताबमा स्थानीय पाठ्यक्रम यो हो भन्दै चाहिँ पाठ्यक्रमको परिचय, परिभाषा, तत्त्व भन्छ, पढ्दा बिग्रिएन, जान्नुपर्छ। फेरि भोलि त्यो आउँदै आउँदैन 100% भन्ने होइन, तर आउने चान्स एकदमै कम हुन्छ, त्यो नजानिकन हुँदैन। तर हेर्नु, विद्यालयको पाठ्यक्रमको अध्ययन विश्लेषण भने तपाईँले आफूले अध्ययन गर्ने तहको पाठ्यक्रमको पाठ्यपुस्तकको विश्लेषण गर्न सक्नु पऱ्यो क्या है। हो, यो सन्दर्भले तपाईँले पढ्ने पर्सपेक्टिभ के हो त भन्ने कुरा तपाईँले सोध्नु पऱ्यो है। अब जब धेरैजना सर म्याडमहरूले चाहिँ स्टार्टिङ गर्दाखेरि तपाईँको सोचाइ चाहिँ यसरी पढ्नुपर्छ भन्ने जुन पर्सपेक्टिभ थियो र यसरी नै केही समय चाहिँ अध्ययन पनि गरिराखिएको थियो किताब किनेर। र अब सरले यो पाठ्यक्रमलाई यसरी व्याख्या गरिदिइसकेपछि त्यो पढाइको चाहिँ प्याटर्न नै चेन्ज भयो मेरो भन्नुहुन्थ्यो होइन केही सर म्यामहरूले। त्यसो भएको हुनाले यो कोर्सको प्रकृति के हो भन्ने कुरा बुझ्ने कुरा तपाईँको तयारीको फर्स्ट स्टेप हो। हेर्नुहोस् है, तपाईँको तयारीको फर्स्ट स्टेप भनेको यही कुरा हो कि के पढ्ने त्यो विषयमा, यही होइन। ल हेर्नु त, पढाइको के पढ्ने भन्ने कुरा जानिएन भने त हामीले जति मेहनत गरे पनि एकदम ठाउँमा गएन होइन, त्यो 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 सफलता हासिल गर्ने दिशातिर गएन। त्यसो भएर यो कुरालाई तपाईँले राम्रोसँग बुझ्नुपर्छ है। यो कुरालाई अर्को पनि देखाएँ मैले। ल अब हेर्नु त, यो भनेको शिक्षासँग जोडिएका नवीनतम चिन्तनहरू, समावेशी शिक्षा, मानवाधिकारमा आधारित शिक्षाको अवधारणा स्पष्ट पार्दै भन्दैन क्या। नेपालको विद्यालय शिक्षामा मानवाधिकारको चाहिँ सम्बोधन के कति मात्रामा गरिएको छ भन्ने लाग्छ, वा चाहिँ नेपालको विद्यालय शिक्षामा मानवाधिकारको चाहिँ पालनाको सम्बन्धमा तपाईँको चाहिँ मूल्याङ्कन वा मूल्याङ्कनात्मक धारणा के कस्तो छ मूल्याङ्कन गर्दै त्यसको प्रभावकारी कार्यान्वयनका लागि व्यावहारिक सुझावहरू चाहिँ उल्लेख गर्नुहोस् भनेर सोधिन्छ। त्यसरी भनिदिन्छ। के छ त तपाईँको ह्युमन राइट्सको कुरा नेपालको स्कुल एजुकेसनमा कतिको युटिलाइज भएको छ, त्यो वेबाट सोध्नु पऱ्यो कि। फेरि मानव अधिकार के हो भनेर जान्नु पऱ्यो फेरि पृष्ठभूमि त। मानव अधिकार भनेको के हो? संयुक्त राष्ट्रसङ्घको स्थापना 1948 डिसेम्बर 10 मा घोषणा भएको, धारा 26 मा शिक्षाको अधिकारको कुरा आएको होइन, प्राथमिक र कम्तीमा आधारभूतसम्म चाहिँ निःशुल्क हुनुपर्ने कुरा, आमाबाबुलाई चाहिँ आफ्ना छोराछोरीको बच्चाको चाहिँ शिक्षा रोज्ने अधिकार दिएको सन्दर्भबाट अगाडि बढ्दै बढ्दै आएर होइन, जुम्टिनदेखि डकार सम्मेलनदेखि होइन 1994को फेरि अर्को सम्मेलन, विशेष शिक्षा सम्बन्धी सम्मेलनदेखि ल्याएर हामीसँग इन्चोन छ होइन, एसडिजी छ, यहाँसम्म आउनु पऱ्यो, सबै ल्याउनु पऱ्यो होइन। अब हाम्रै देशभित्र भएका सन्दर्भहरू पनि जोड्नु पऱ्यो। यद्यपि त्यो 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 सैद्धान्तिक कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ बढी हाइलाइट गरेर लेख्ने खालको प्रश्न आउँदैन। त्यो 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 कुराले हाम्रो शिक्षालाई के पारेको छ त? हाम्रो शिक्षामा मानवाधिकारको चाहिँ प्रत्याभूति भएको छ कि छैन त विद्यालय शिक्षाका सन्दर्भमा? त्यो वेबाट तपाईँहरूलाई चाहिँ प्रश्न सोधिन्छ। खुला तथा दूर शिक्षा, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग तपाईँले के कसरी उपयोग गर्नुभएको छ वा कसरी उपयोग गर्नुपर्छ, के कस्ता समस्या भोग्नु भएको छ, नेपालको विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगको अवस्था के छ भनेर सोधिन सक्छ। एआईलाई हामीले कसरी उपयोग गर्न सकिन्छ भनेर सोधिन सक्छ। अहिले त एआई युज गर्ने जमाना हो नि त होइन। अब यो चाहिँ कम्प्युटर भनेको मात्रै चाहिँ त्यो प्रोजेक्टर प्रयोग गर्ने, पावर पोइन्ट प्रयोग गर्ने कम्प्युटर भन्ने चाहिँ होइन है। अनि फेरि हामीलाई सूचना प्रविधि भनेको के भन्ने लाग्छ भने माध्यमका रूपमा उपयोग गर्ने भन्ने मात्रै छ। अहिले मैले हामी चाहिँ जुमबाट जोडिएका छौँ, अनि यहाँ चाहिँ मैले तपाईँलाई डिजिटल बोर्डबाट पढाइरहेको छु, तपाईँहरू घरबाट, मोबाइलबाट, ल्यापटपबाट, कम्प्युटरबाट जोडिएर हेर्नु भएको छ। यो साधनका रूपमा मात्रै हो होइन, साधन वा माध्यमका रूपमा मात्रै हामीले युज गरिरहेका छौँ होइन। साधन र माध्यमका रूपमा मात्रै नभइकन विषयका रूपमा होइन, यो चाहिँ शिक्षण सिकाइको एउटा चाहिँ अभिन्न अङ्गका रूपमा पनि हामीले यसलाई आफैले प्रयोग गर्न सक्छौँ होइन। त्यसो भएको हुनाले यो विविध पक्षबाट तपाईँहरूले चाहिँ हेर्नुपर्ने अनौपचारिक शिक्षा, साक्षरता, निरन्तर शिक्षा, विशेष आवश्यकताको शिक्षालाई हामीले कसरी सम्बोधन गरिराखेका छौँ, यसको अवस्था के छ कार्यान्वयनको भन्ने जस्ता विभिन्न सन्दर्भहरूलाई तपाईँहरूलाई सोध्न सक्छ। ल हेर्नु, शिक्षाका समसामयिक मुद्दाहरू, लोकतन्त्र र शिक्षा, विपद व्यवस्थापन र शिक्षा। ल हेर्नुहोस्, अब लोकतन्त्र र शिक्षा अहिलेको हाम्रो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था छ होइन, यो अवस्थामा भएको शिक्षालाई तपाईँले कसरी हेर्नुहुन्छ होइन? तपाईँले जस्तो चाहिँ हेर्नुभयो भने के देखिन्छ भने नि, क्वेसन चाहिँ सोद्धाखेरि त्यो सजिलो यस्तो गाह्रो तपाईँले चाहिँ के अरे चाहिँ यो समाधान गर्न सक्ने नसक्ने भन्ने हुँदैन क्या। तपाईँको दृष्टिकोण पर्सपेक्टिभ जाँच्ने खालको क्वेसन आउँछ। जस्तो तपाईँलाई पोहोर सालको एउटा क्वेसन के थियो भने, पोहोर साल सहसचिवलाई सोधेको एउटा क्वेसन होइन, जस्तो तपाईँले हेर्नुभयो भने कर्मचारी समायोजनको मुद्दा चाहिँ निकै पेचिलो बनिराखेको थियो होइन। सरकारदेखि लिएर त्यत्रो चाहिँ पुरै चाहिँ मन्त्रालयहरू होइन, विभिन्न विज्ञहरू लागेर समिति गठन गरेर के के गरेर गर्दाखेरि पनि समाधान हुन नसकेर अदालतमा मुद्दा परिराखेको विषय थियो। अनि त्यो बेला सहसचिवलाई चाहिँ के गरेर समाधान गर्नुपर्छ यो भनेर परीक्षामा चाहिँ प्रश्न सोधेको थियो क्या। त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ भने अलिक लामो हुन्छ, आधा पेजको त क्वेसनै हुन्छ होइन। सहसचिवको त्यो सन्दर्भ कन्टेक्स्ट निर्माण गरेको हुन्छ अनि उहाँ आफ्नो चाहिँ पर्सपेक्टिभ सोधिरहेको हुन्छ। त्यो भएर त्यो एकजना प्रतियोगीले जो उपसचिवका रूपमा काम गर्दै हुनुहुन्छ वा चाहिँ बाहिर अर्को कुनै उपसचिव सरहको पदमा काम गर्दै हुनुहुन्छ, उहाँले सहसचिव दिँदै हुनुहुन्छ, उहाँ एकजनाले त्यत्रो विज्ञ राज्यले चाहिँ समाधान गर्न नसकेर अदालतले चाहिँ स्टे अर्डर दिएको विषयमा एउटा व्यक्तिलाई सोध्ने भनेको के हो भन्नु त, तपाईँको पर्सपेक्टिभ के छ उहाँको भनेर सोध्न खोजेको हो नि त। एउटा व्यक्तिले दिएको समाधानले चाहिँ पुरै त्यो कर्मचारी समायोजन व्यवस्थापन हुने त होइन, त्यसो भएर अब यहाँ चाहिँ सबै राज्यको होइन, सङ्घ प्रदेश स्थानीय तह लागेर शिक्षा राम्रो गर्नुपर्छ, सबैलाई गुणस्तरीय शिक्षा दिनुपर्छ, शिक्षालाई चाहिँ अधिकारका रूपमा चाहिँ स्थापित गरिएको छ, अनिवार्य आधारको शिक्षा बनाएको छ, निःशुल्क माध्यमिक शिक्षा बनाएको छ होइन। हरेक विद्यालयमा चाहिँ हरेक जसो विद्यालयमा शुल्क तिर्नुपर्छ होइन, त्यो त जगजाहेर छ। तर पनि के गर्नुपर्छ भने तपाईँको दृष्टिकोण के हो त? हरेक शिक्षक चाहिँ पोजिटिभ रूपमा त्यसलाई चाहिँ कार्यान्वयन गर्न लाग्नुपर्छ भन्ने हो कि। त्यसो भएर त्यो पोजिटिभनेस तपाईँमा कति छ, तपाईँको त्यो इस्युप्रतिको बुझाइ कति छ भनेर जाँच्ने खालको प्रश्न चल्छ है। त्यसो भएको हुनाले तपाईँ अब यसका लागि चाहिँ यो जुन यी शीर्षकहरू छन् नि, यो शीर्षकलाई अलिकति फराकिलो दृष्टिले तपाईँले हेर्न सक्नुपर्छ है। त्यो सामान्य दृष्टिकोण राखेर यसलाई चाहिँ घोकेर अभिभावक शिक्षा भनेको को, अभिभावक को हुन् भनेर शिक्षा ऐनले यसरी बनाएको छ, अनिवार्य तथा आधारभूत शिक्षा सम्बन्धी ऐनले यसरी बनाएको छ, अभिभावक भनेका व्यवस्थापन समिति गठन गर्दा यिनले यी फलाना फलाना मान्छेले भोट हाल्न पाउँछन् भन्ने त तपाईँहरूलाई लगभग थाहा छ। त्यो जानेर अलिकति भयो। अभिभावक शिक्षालाई चाहिँ हामीले चाहिँ विद्यालयको गुणस्तर विकासका लागि कसरी उपयोग गर्न सकिएला, अभिभावक शिक्षाको अवस्था के छ होइन, अनि विद्यालयको चाहिँ शैक्षिक गुणस्तर सुधार नहुनुमा चाहिँ अभिभावक शिक्षाको चाहिँ भूमिका वा त्यसको रोल के हुन सक्ला, त्यो हुन नसक्नुका पछाडि अभिभावक शिक्षा हुन नसक्नुलाई तपाईँले कतिको चाहिँ के अरे चाहिँ प्रभावक मान्नुहुन्छ भन्ने टाइपबाट प्रश्न सोध्न सक्छ। हो, त्यो टाइपबाट सोध्ने प्रश्नहरू, त्यो दृष्टिकोणबाट क्या, त्यो पर्सपेक्टिभबाट सोध्ने प्रश्नहरूलाई अब तपाईँले लेख्न सक्नुहुन्छ है। त्यसो भएर अब तपाईँको चाहिँ अघि मैले भने नि एक्सपर्टिज हो क्या, तपाईँहरू अब इनिसियल भनेको तपाईँको दक्षता जाँच्ने हो, तपाईँ पढाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने जाँच्ने हो। अब बढुवा हुने तपाईँ सर म्याडमहरू भनेको त अब आदर्श हो क्या, तपाईँले बोल्नुभएको कुरा, तपाईँले चाहिँ पढाउनु भएको शैली त अरू अरू बढुवा नहुनु भएको, अरू तल्लो लेभलमा हुनुभएको सरहरूको लागि अनुकरणीय हुनुहुन्छ। त्यो हो नि त मान्यता त, तपाईँलाई पुरस्कृत गरे हो, तपाईँ दक्ष हुनुभयो, दक्ष हुनुभएको भएर तपाईँलाई अब त्यो चाहिँ अर्को श्रेणीमा लैजानु भनेको पुरस्कृत गर्ने सन्दर्भ हो है। अब यहाँ शिक्षक हेर्दाखेरि साह्रै सजिलो छ, बालमैत्री शिक्षा साह्रै सजिलो छ, तर बालमैत्री शिक्षा जानेर मात्रै हुन्छ र हुँदैन नि त। त्यो चाहिँ कस्तो छ अवस्थादेखि लिएर कसरी बनाउनेसम्म लिएर समस्या के छन्देखि लिएर नेपालका विद्यालयमा बालमैत्री शिक्षा बनाउन के गर्नुपर्छ भन्नेसम्मको पर्सपेक्टिभ तपाईँले प्रस्तुत गर्न सक्नुपर्छ है। त्यसो भएको हुनाले यो तपाईँहरूको पर्सपेक्टिभ अलिक फराकिलो हुनुपर्छ है। यो कुरा मैले तपाईँहरूलाई भने जस्तै शिक्षकको पेसागत विकासको सन्दर्भ छ यो अर्को 10औं नम्बर च्याप्टरमा हेर्नु त, शिक्षक व्यवस्थापन तथा पेसागत विकास। शिक्षक व्यवस्थापनका विविध पक्षहरू छ, भर्ना, छनौट, नियुक्ति, सरुवा, बढुवा, अवकाश। ल हेर्नुहोस् त, भर्ना, छनौट, नियुक्ति, सरुवा, बढुवा, अवकाश, यो सबै पर्सपेक्टिभ। यो भर्ना कसरी गर्छ यो त सबैलाई थाहा छ नि, तपाईँहरू सबै त्यो पढेर आउनु भएको छ, टिक लाएर अरूले भन्दा धेरै मिलाएर अरूले भन्दा धेरै नम्बर लिएर आउनु भएको, सबैलाई थाहा छ भर्ना कसरी गर्छ होइन। विद्यालयमा रिक्त भएको स्थानीय तहले सङ्कलन गर्छ, शिक्षा विकास समन्वयमा सङ्कलन हुन्छ, त्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा जान्छ होइन। अझै पहिला शिक्षक सेवा आयोगले माग गर्छ, शिक्षा तथा मानव स्रोतमा, मानव स्रोतले शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षा विकास समन्वय इकाइलाई, समन्वय इकाइले अहिले के गर्छ, स्थानीय तहलाई माग गर्छ। अब अहिलेको ठ्याक्कै अवस्था हेर्ने हो भने चाहिँ शिक्षक सेवा आयोगले माग गरिसक्यो सिइएचआरडीसँग होइन, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले फेरि उसले माग गरेर शिक्षा विकास समन्वय इकाइलाई पत्राचार गरिसक्यो होइन, वेबसाइटमा पनि राखिसक्यो, तपाईँहरूले हेर्नु भने 5-7 दिन अगाडि त्यो नोटिस पनि आइसकेको अवस्था छ। हो त्यो अब त्यो प्रोसेसमा भर्ना छनौटको प्रक्रिया के छ, योग्य शिक्षक त्यो प्रोसेस त जान्न परिहाल्यो, त्यो मात्रै जानेर भएन क्या, प्रोसेस कस्तो छ त, योग्य शिक्षक छान्न सक्षम छ त्यो शिक्षक सेवा आयोगले लिने यो परीक्षा प्रणाली होइन, यो कुरा हो क्या तपाईँले जान्नु, यो छ कि छैन भनेर जान्नु पर्यो क्या। सरुवाको कुरा के छ, ठिक छ, कति पेचिलो छ होइन। एउटा कार्यविधि आएको थियो अघिल्लो मन्त्रीको, अघिल्लो भन्दा पनि अझै अघिल्लो मन्त्रीको कार्यकालमा, त्यो पनि विवादित होइन, अदालततिर धेरै मुद्दा सुद्धा परेको विविध सन्दर्भहरू छन्, स्थगित भएको अवस्था छ के अरे। अनि अवकाशका कुराहरू होइन, यस्ता धेरै कुराहरू शिक्षक व्यवस्थापनमा देखिएका समस्या समाधानका। अघि नै मैले भने नि समायोजन भने जस्तै हाम्रो व्यवस्थापनमा धेरै समस्या छ। विद्यालयमा विद्यार्थी थोरै छन्, शिक्षकहरू धेरै हुनुहुन्छ, विद्यार्थीहरू धेरै हुनुहुन्छ, धेरै छन्, शिक्षकहरू थोरै हुनुहुन्छ। एउटै विषयका शिक्षक धेरै हुनुहुन्छ एउटै विद्यालयमा, अर्को विद्यालयमा छैन। प्राथमिक तहको 4-5 कक्षामा विषय शिक्षक चाहिन्छ भन्ने माग उठ्यो होइन। एउटै विषयका प्राथमिक तहमा आउने सामान्य हो, विषयगत हुँदैन, एउटै विषय ऐच्छिक भएका सर म्याडमहरू हुनुहुन्छ, अनि अर्को विषय पढाउन समस्या भइरहेको धेरै समस्याहरू छन्। यस्ता धेरै समस्याहरूप्रति तपाईँको दृष्टिकोण निर्माण गर्नु पऱ्यो क्या। त्यो पढाइलाई चाहिँ अलिकति फराकिलो ढङ्गले तपाईँले अध्ययन गरेर अनि त्यसलाई चाहिँ तपाईँले फराकिलो दृष्टिकोण निर्माण गर्नु है। यो कुरा मैले भने। अब यो शैक्षणिक प्रक्रियामा तपाईँहरूले यो अलिकति विधि र प्रक्रियाका कुराहरू छन्। अब यहाँ केही कुराहरू तपाईँले पढ्नु भएकै कुरा पनि छन्। विधि कसरी छनौट गर्ने, शिक्षक विद्यार्थी केन्द्रित, यो पहिल्यै पढ्नु भएको सजिलै भयो। बाल केन्द्रित शिक्षण विधि यो पनि जान्नुहुन्छ नै। समालोचनात्मक चिन्तन अलिकति अब्जेक्टिभका पर्सपेक्टिभबाट पढ्नु भएको छ र यसलाई कक्षामा अब कसरी प्रयोग गर्ने भन्ने सन्दर्भ जान्नुपर्छ। र सिकाइ उपलब्धि सुधारका तरिकाहरू के हुन्छन् होइन, कसरी हामीले सिकाइ उपलब्धि सुधार गर्ने, विद्यार्थी उपलब्धिको सुधार कसरी गर्ने होइन। अब एसईमा सुधार हुँदै आयो, अब ट्वाक्क सोधिदिन सक्छ एसईमा चाहिँ यो गत वर्षको भन्दा यो वर्ष चाहिँ अलि धेरै भयो होइन। धेरै भएकोलाई वास्तविक रूपमा धेरै भएको मान्नुहुन्छ कि मान्नुहुन्न, के छ, र अब सुधार गर्नलाई के गर्नु पर्ला भनेर ठ्याक्कै सोधिदिन सक्छ। अहिले एकदम जल्दो बल्दो अहिलेको हट केक हट इस्यु भनेकै होइन होइन, प्रधानमन्त्रीदेखि लिएर तपाईँको आम चाहिँ शिक्षकहरूदेखि लिएर आम मानिसहरूले उठाएको विषय हो। अब अहिले त संसार सबै पत्रकार हुन पाइन्छ होइन, सामाजिक सञ्जालमा यसो लेख्यो भने पुगिहाल्छ, सबैले उठाएको यो एसएलसीको होइन एसईको चाहिँ इस्यु बनाएको हो। यस्तै सन्दर्भहरू जोड्न सक्छ होइन। त्यसका लागि अब एसई सुधार गर्ने कसरी, राज्यले नसकेको 1990 सालदेखि अहिलेसम्म गरिरहेको प्रयासका बावजुद होइन हामीले चाहिँ राम्रो छ भनेर भन्न सक्ने नबनाएको, तपाईँले अब के गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ इक्जाममा। कम चुनौतीपूर्ण कुरा छैन। यद्यपि अब यसलाई चाहिँ सहज बनाउने, अरू साथीको भन्दा राम्रो बनाउँदाखेरि फेरि जागिर खान पाइने हो होइन, हामी चाहिँ माथि जान पाइने हो, माथिल्लो श्रेणीमा पुग्न पाइने हो। त्यसो भएर त्यो पर्सपेक्टिभ चाहिँ तपाईँले निर्माण गर्नुपर्छ है। त्यो पर्सपेक्टिभ निर्माण गर्ने कसरी हो भन्दा अलिकति चाहिँ घोकेर चाहिँ हुँदैन है, घोकेर हुँदैन, अध्ययन चाहिँ गर्नु पर्यो होइन, अलिकति बृहत खालको अध्ययन गर्नु पर्यो र अलिकति सन्दर्भ सामग्रीहरू अध्ययन गर्नु पर्यो। अब यहाँ कक्षा सुरु हुँदै गर्दाखेरि सर म्यामहरूले कुन किताब किनौँ होइन, के के हो, कुन सामग्री किनौँ भनेर क्वेसन गरिहाल्नुहुन्छ है। त्यसो भएर त्यो किताब भन्ने चाहिँ कुराबाट अलि चाहिँ टाढा भयौँ, किताबभन्दा धेरै अरू सामग्रीहरू पढ्नुपर्छ है। त्यो अब त्यसका लागि तपाईँहरू खोज्न पनि जान्नुहुन्छ नि, अब इमेल इन्टरनेटबाट आउनु भएको छ र तपाईँहरूले नभेटाउनु भएका नभेट्ने खालका केही सामग्रीहरू पनि हुन सक्छन्। हामी चाहिँ यो एप पनि छ हामीसँग होइन, एपबाटै हाम्रो क्लास पनि हुन्छ। त्यहाँ तपाईँहरूलाई सुविधा सम्पन्न लाइब्रेरी हुन्छ, धेरै सामग्रीहरू त्यहाँ हामी राख्छौँ र त्यसलाई हेरेर पढेर अलिकति प्रिन्टमा खर्च गर्नुपर्छ है, अलिकति प्रिन्टमा खर्च गर्नु पऱ्यो। त्यो लेभल माथि गइसकेपछि त त्यो ग्रेड बढिहाल्छ, त्यो एक दुई महिनाको बढेको पैसाले त तपाईँहरूलाई चाहिँ त्यो के आइहाल्छ, त्यो प्रिन्ट त खर्च भइहाल्छ। त्यो भएर किताब धेरै चाहिँ रामबहादुर श्यामबहादुरले लेखेका किताबहरूतिर अहिले ध्यानै नदिनुहोस्, पर्याप्त सामग्रीहरू हुन्छन्। अब तपाईँहरूसँग ल्यापटप छ होइन, कम्प्युटर छ भनेदेखि स्क्रिनमा पढ्ने बानी विकास भइसकेको छ भनेदेखि अब प्रिन्ट अलिक कम गर्दाखेरि पनि हुन्छ, तर पनि फेरि आवश्यक सामग्रीहरू चाहिँ केही मात्रामा चाहिँ प्रिन्ट गर्नुपर्छ, प्रिन्टलाई अलिकति खर्च गर्नुहोस् भन्छु मैले होइन। त्यो धेरै सामग्रीहरू हेरेर त्यो चाहिँ पर्सपेक्टिभ तपाईँले विकास गर्नु। अब निर्णात्मक मूल्याङ्कनको साधन निर्माण प्रयोग भन्ने छ होइन, विस्तृत तालिकाको प्रयोग भनेको छ, यो उत्तर पञ्जिका निर्माणका कुरा, यो धेरै परीक्षासँग सम्बन्धित कुरा छन्, अक्षराङ्कन प्रणाली छ, परिचय महत्त्व अभ्यास होइन। परिचयको कुरा त लगभग पढ्नु भएको छ, यतिवटा ग्रेड छन् होइन, 6, 4.0, 3.6, 3.2, अनि त्यसरी 2.8, 2.4, 2.0 भन्दै त्यो त पढ्नु भएको छ। तर अब महत्त्व के छ यसको, अब यो चाहिँ यो तपाईँले पढ्नुपर्ने अभ्यास के छ, अभ्यास सही ढङ्गले भइरहेको छ कि भएको छैन कि होइन, ग्रेडलाई प्रतिशतमा लगेर यो चाहिँ ल्यायो भन्ने छ होइन। अनि त्यस पछाडि चाहिँ जिपिएलाई फेरि चाहिँ ग्रेडमा लगेर चाहिँ व्याख्या गरिन्छ, सामाजिक सञ्जालमा देखिन्छ होइन। यस्ता चाहिँ धेरै चाहिँ त्रुटिहरू गरिराखेका छौँ हामीले। अब यो कुरालाई पनि तपाईँले अलिकति बुझ्नु पर्यो, किनभने तपाईँ दक्ष शिक्षक हुनका लागि, एक्सपर्ट हुनका लागि चाहिँ यो सबै विषयमा चाहिँ तपाईँले प्रयोग गर्नुपर्छ। विद्यार्थी मूल्याङ्कनमा देखिएका समस्या समाधानको उपाय, यो त अलिकति यो पढ्ने लेभलभन्दा माथि अलिक चिन्तन गर्ने लेभलबाट लेख्ने क्वेसन, अनुसन्धान र विकास भन्ने यो हाम्रो सम्भवतः अन्तिम च्याप्टर होइन, यो अन्तिम च्याप्टर 13वटा 21 यो कार्यमूलक अनुसन्धान, अनुसन्धानै गर्नु पर्यो होइन। हामी त बढुवाका लागि हामी कार्यमूलक अनुसन्धान पनि गर्छौँ हामीले भने यो अनुसन्धानका कुराहरू यो अनुसन्धानै गर्न पनि तपाईँले जान्नुपर्छ होइन। यो सन्दर्भका कुराहरू रहे र यी कुराहरूमा तपाईँले चाहिँ जान्नुभयो अलिकति सैद्धान्तिक कुरा के छ, यसको योगदानका कुरा कसरी प्रयोग गर्न सकिन्छ र आफैले केही शिक्षकमा गर्न जान्ने सन्दर्भ, यो कुराहरू तपाईँहरूले ख्याल गर्नुपर्ने विषयहरू है। यो कुराहरू मैले तपाईँहरूलाई बताएँ यहाँनिर। र अब यो क्वेसन प्याटर्नको कुरा त केही छैन, पहिलोबाट 10 छ, यता यो 3टा एकाइबाट 10 नम्बरको आउँछ, अरू सबै दुईटा दुईटाबाट तपाईँहरूको त 6-6 नम्बरको आउँछ अब्जेक्टिभ, अनि उतापट्टि 10-10 नम्बरको आउँछ होइन। यो त केही छैन, 40 नम्बर अब्जेक्टिभ, 60 नम्बर चाहिँ सब्जेक्टिभ गरेर यो 6वटा प्रश्न 10-10 नम्बरको गरेर 60 नम्बर आउँछ। यो प्रश्नको प्रकार त तपाईँहरूलाई 10 नम्बर भने पनि सिङ्गो 10 नम्बरको आउने चान्स एकदमै कम हुन्छ होइन। त्यसका लागि के हुन्छ त, त्यसका लागि तपाईँलाई चाहिँ टुक्रे प्रश्नहरू आउँछ होइन। त्यो टुक्रे प्रश्नहरू आउँदाखेरि चाहिँ हामीले कसरी हल गर्ने, कसरी समाधान गर्ने भन्ने सन्दर्भलाई अलिकति तपाईँले राम्रोसँग चाहिँ जान्नुपर्ने हुन्छ है। त्यो लेखन शैली पनि धेरैजना सर म्याडमहरूको त चाहिँ राम्रै छ होइन। अब राम्रो नहुँदाखेरि अलिकति अब ग्याप हुँदै गर्दाखेरि पनि त्यसलाई हामीले पनि एउटा अर्को फोकस गर्ने सन्दर्भ रहन्छ है। त्यसलाई पनि तपाईँहरूले अलिकति फोकस गर्ने कुरा रहन्छ। धेरैजना सर म्याडमहरू पढ्दै पठन पाठनकै सन्दर्भमा हुनुभएको हुनाले कि अब पहिलाकै जस्तै खुलाकै जस्तै धेरै सिकाउनु त पर्दैन। यति हुँदाहुँदै पनि टेक्निकल कुरामा पनि हामीले अलिकति चाहिँ अभ्यास चाहिँ गर्नुपर्ने हुन्छ है। त्यो बिचमा चाहिँ ग्याप भएको अवस्था वा चाहिँ अब लेख्दै गर्दाखेरि विद्यार्थीहरूलाई सिकाउने सन्दर्भ र हामीले लेख्ने सन्दर्भका कुरा अलिकति फरक हुन्छ होइन। अब कसरी प्रस्तुत गर्ने, त्यो प्रस्तुतिको शैली पनि का सन्दर्भहरू हुन्छन् होइन। पृष्ठभूमि निर्माण गर्नेदेखि निष्कर्ष निर्माण गर्नेदेखि लिएर होइन, त्यस्ता धेरै सन्दर्भहरू हुन्छन् शिक्षणका के लेखाइका सन्दर्भमा। कविलाई कसरी अरूको भन्दा भिन्न र फरक बनाउने, प्रश्नले मागेको उत्तरलाई हामीले कसरी प्रस्तुतिगत विविधता र नवीनता ल्याउने भन्ने सन्दर्भका कुराहरू हुन्छन्। त्यसलाई हामी प्र्याक्टिकल्ली चाहिँ अभ्यास गर्छौँ, नियमित रूपमा अभ्यास गर्छौँ है। अब्जेक्टिभ क्वेसनको पनि हामी नियमित अभ्यास गर्छौँ र अब अझै तपाईँहरूले बढी मात्रामा रुचाउनु भएको र बढी मात्रामा चाहिँ हामीलाई सहयोग पुग्यो भन्नुभएको र बढी मात्रामा हामीलाई सहयोग चाहिन्छ भन्नुभएको चाहिँ लेखाइ कसरी गर्ने भन्ने सन्दर्भका कुराहरू छन् होइन। प्रश्नहरू अवधारणा सोद्धाखेरि, कार्य सोद्धाखेरि, महत्त्व सोद्धाखेरि, प्रयोजन सोद्धाखेरि होइन, तुलना सोद्धाखेरि, अनि समस्या सोद्धाखेरि, समाधान सोद्धाखेरि होइन, मूल्याङ्कन समीक्षाका कुराहरू सोद्धाखेरि होइन, अनि त्यस पछाडि चाहिँ अभ्यासको चाहिँ चित्रण गर्दाखेरि होइन, कसरी गर्ने भन्ने त्यो 15-20वटा 25वटा जति प्याटर्नबाट तपाईँहरूलाई प्रश्न सोध्ने गर्छ है। त्यो प्याटर्नबाट चाहिँ हरेक प्याटर्नबाट चाहिँ कसरी उत्तर दिने, कसरी सोद्धाखेरि तपाईँले कसरी लेख्ने र कति अङ्कको प्रश्नका लागि तपाईँहरूको उत्तरको आयाम चाहिँ कति हुने र कसरी तपाईँहरूलाई चाहिँ त्यो परीक्षामा चाहिँ एकदमै स्मार्ट तरिकाले चाहिँ तपाईँको आफ्नो उत्तर पुस्तिकालाई तपाईँहरूले चाहिँ प्रस्तुत गर्ने भन्ने सन्दर्भ पनि हामी प्र्याक्टिकल्ली चाहिँ गर्नुपर्ने हुन्छ है। अब कतिपय सर म्यामहरूको पहिला नै एक लेभलको तयारी भइसकेको हुन्छ, जानिसक्नु भएको हुन्छ र कतिपय सर म्याडमहरूलाई अलिकति पोलिस गर्दाखेरि के हुन्छ भने कतिपय सर म्याडमहरूले अलि राम्रोसँग अभ्यास गर्नुपर्ने हुन्छ होइन। 2 घन्टा 20 मिनट हुन्छ हाम्रो 60 नम्बरका लागि होइन। यो चाहिँ परिवर्तन भएकोलाई चाहिँ योमा समावेश भएको मानिनेछ भन्ने छ। शिक्षा ऐन पनि पारित हुने लगभग अन्तिम चरणमा पुगेको छ होइन। यो एउटा पेचिलो विषय थियो, के अरे यो आन्तरिक र खुला भन्ने त्यो मिलिसक्यो भन्ने पनि आइरहेका छन् न्युजमा होइन। 60-40 को कुरा, त्यो राहतमा काम गर्नुभएको सर म्याडमहरूको सन्दर्भ र अरू केही एक दुईवटा चाहिँ पक्षहरूमा होइन सरकारले समय मागेको भनेर चाहिँ केही आएको छ, त्यो पनि पारित भएर आयो भने फेरि चाहिँ हामी नयाँ शिक्षा ऐन पढ्नुपर्ने हुन्छ। त हाम्रो विज्ञापन खोल्नेदेखि लिएर होइन, अनि त्यस पछाडि त्यो खाली रिक्त सिट सङ्ख्या 80% निर्धारण गर्नु पऱ्यो, विज्ञापनका लागि पठाउनु पऱ्यो, अनि विज्ञापनका लागि पठाउँदै गर्दाखेरि अनि त्यसमा चाहिँ फेरि त्यो विज्ञापन खोल्दै गर्दाखेरि फेरि केही समय लाग्न सक्छ। त्यो भएर त्यो बिचमा चाहिँ हाम्रो 3 महिना कटिसक्छ, नयाँ ऐन जारी भयो भने त हामी शिक्षा ऐन 2028 होइन 2082 चाहिँ पढ्नुपर्ने हुन्छ है। त्यसो भएर हामीले त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। त्यो भएर हामी अब चाहिँ आजैबाट हामी सुरु गरौँ भन्ने थियो। आज पनि अलिकति तपाईँहरूसँग यो सन्दर्भ चाहिँ छलफल गरियो। त्यसो भएको भएर अब भोलिदेखि हामी है, भोलिदेखि हामी ठ्याक्कै कन्टेन्टमा चाहिँ प्रवेश गर्छौँ। अब लेखन शैलीसहित अलिकति विषयवस्तुलाई हामी के गर्छौँ भने यहाँ तपाईँहरूलाई चाहिँ अलिकति पढ्ने मेटेरियल पनि प्रयोग गर्छौँ होइन। फ्लिप पेडागोजी भन्ने अब तपाईँहरूले सुन्नुभएको छ लगभग अलिकति त्यो तपाईँहरू एडमिसन भइसक्नु भएको सर म्याडमहरूलाई त्यहाँ पहुँच हुन्छ एपमा। अनि त्यो एपमा तपाईँहरू पहुँच भइसकेपछि त्यहाँ सामग्रीहरू हुन्छ, त्यो सामग्रीहरू अध्ययन गर्नुहुन्छ एक लेभलबाट। अनि हामी यो च्याप्टर सुरु गरियो भनेपछि यो च्याप्टरमा हामी क्रमबद्ध रूपमा अगाडि बढ्छौँ।